दाजुभाइ दिदीबहिनीहरू, मेरो आदरणीय बुवा आमाहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन, जय मसीह। यो बिहानी तपाईँहरू सबै आरामै हुनुहुन्छ होला अघि भान्साघरतिर पस्नुभयो, आफ्नो काम धन्दातिर निस्किनुभयो। यहाँहरू सबैको दिन शान्तिमा बितोस्। अब यस्तै हो, दिन भनेको सबै एउटा व्यस्तताभित्रबाट सुरु गर्नु पर्दछ। म आफै पनि 5 बजीको हाराहारीमा उठ्छु बिहान, अनि दिन सुरु हुँदा नै व्यस्तताको संसारभित्र सट्टै पसिजान्छु। जीवन सधैँभरि सजिलो पनि हुँदैन, तर सजिलो छैन भनेर हामी अतालिँदैनौँ पनि। हाम्रो जीवनको सजिलो र अप्ठ्यारो ठाउँमा परमेश्वरको वचनसँग नै हामी अगाडि बढ्दछौँ। हाम्रो जीवन सजिलो होस् या अप्ठ्यारो होस्, परमेश्वरको वचन भएको कारण नै बुवा आमाहरू, दाजुभाइ दिदीबहिनी, हामीलाई जीवनलाई अगाडि लिएर हिँड्न आनन्द भएको छ। म तपाईँलाई जीवनको दुईवटा खुड्किलोहरूको विषयमा कुरा गर्न चाहन्छु। हमेसा जीवनले दुईवटा परीक्षालाई है, जाँचलाई, परीक्षा भन्दा पनि जाँचलाई पास गर्नै पर्छ। जीवनको दुईवटा जाँच चाहिँ मान्छेले पास गर्नुपर्छ, विशेष गरी क्रिस्चियन संसारमा जिउँदै गरेको धर्मी मानिसहरूले चाहिँ। तपाईँलाई लाग्छ कोही कोही बेला जीवन चाहिँ एक नासले जाँदैन, जीवनको अनेकौँ नासहरू, अनेकौँ इलाकाहरूमा भएर जीवन अगाडि बढ्दा कोही कोही बेला जीवन चाहिँ समृद्धितिर पनि जान्छ, उन्नति भएको ठाउँमा पनि जीवन पुगी पठाउँछ, धन सम्पत्तिहरू पनि आउँछ, सबै कुराहरू मिल्दछ, साह्रो राम्रो हुन्छ हौ जीवन, सोचेको भन्दा पनि राम्रो भएर जान्छ। तर त्यति बेला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने बुवा आमाहरू, जीवन मिल्दै गरेको बेलामा, जीवन सबै कुरो आराम हुँदै गरेको बेलामा, जीवनले सुविस्ता, सन्चो भलो कुराहरूलाई छुँदै गरेको बेलामा पनि नि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ म चाहिँ यति बेला परमेश्वरको वचनको, उहाँको धार्मिकताको बिचमा भएर हिँड्दैछु भन्ने चेतनालाई चाहिँ गुमाउनु हुँदैन। यसलाई बुझ्नको लागि चाहिँ हामीले फेरि अघि दाउदको के कुराहरू हेर्दै थियौँ नि, अघि हामीले दाउदलाई बुझ्ने कोसिस गर्नुपर्छ। उनी राजा भए, जङ्गलबाट उनको आरोहण भयो अनि उनी राज दरबारमा बसे। राजा भएको बेलामा उनले के भन्छन् भन्नुहोस् त बुवाआमाहरू? भजनसङ्ग्रह 27 अध्यायमा 4 पद पुग्दाखेरि मलाई त परमप्रभुको भवनमा बस्नु नै मनमोहर कुरा छ, मलाई परमप्रभुको भवनमा बस्नु साह्रो मनपर्छ। उनले राजा भएको बेलामा के भनेको कि मलाई एउटै कुरो मैले मागेको छु कि मैले खोजेको पनि यही हो कि जीवनभरि म परमप्रभुकै भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई पो हेरिरहन पाऊँ अरे, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भन्दछन् दाउदले। उनको जीवनको सुखद त्यो चरममा पुग्दाखेरि उनी राजा भएर सबै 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 इजरायल देशको अधिकार, सरकार, हिरा मोती सुन फलम उसको अधिकार मुनि आएको बेलामा उनले के भनेको भने मलाई एउटै कुरो मनपर्छ, परमप्रभुको भवनमा रहन पाऊँ। यो विनम्रतालाई, यो उनको कृतज्ञतालाई, उनी जहाँ पुगे तापनि परमेश्वरको उपस्थितिभन्दा एक सुता पनि तर्किएर यताउता जान नखोजेको उनको हृदयको विचारलाई याद गर्नुहोस् त। जीवनले कोही कोही बेला सुख पाएको बेलामा हामी कस्तो हुन्छौँ भन्नुहोस् त? हामी त गलत दिशातिर पो पुग्छौँ त। कोही कोही मानिसहरू त जीवन सुखतिर भएर जाँदै गर्दाखेरि त ऊ त गलत विचारमा, गलत खानपिनमा, गलत रहनसहनमा, गलत सङ्गतहरूमा पुग्दछन्। तर दाउदबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ जीवन जति नै अग्लो सन्चो भलो भएर जाँदाखेरि पनि याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले मलाई उहाँको धार्मिकतामा खडा भएर त्यो अनन्तताको यात्रामा त्यो पवित्र र निष्कलङ्क भएर हिँड्नको निम्ति बोलाउनु भएको छ भन्ने चेतनालाई दाउदले गुमाएन। परमेश्वरको इच्छा त्यो चेतना हामीले पनि नगुमाओस् भन्ने हो। आज चर्चले त्यो चेतनालाई नगुमाओस् भन्ने हो। यसको अर्को पाटा चाहिँ के छ भने नि, कोही कोही बेला तर फेरि जीवन त्यसरी उकालो जाँदैन, जीवन चाहिँ कोही बेला दुःखतिर पनि झरिजान्छ। जीवन दुःखमा पुग्दछ, जीवनका सारा कुराहरू भत्किन्छ, सोचेको जस्तो केही हुँदैन, यतै पनि भत्किएको, उतै पनि च्यातिएको, उतै पनि ढलेको, यति नमिठो अनुभवहरूमा, त्यो तितो अनुभवहरूको बिचमा भएर कोही कोही बेला फेरि जीवन जान्छ है। उसले मिठासको अनुभव गर्न नै नसकेको अनुभूतिहरू पनि हुन्छ। मैले अघि भने यहाँहरू सबैलाई जीवनको थुप्रै इलाकाहरू हिँड्दाखेरि हामीले यो दुई पाटालाई चाहिँ हमेसा अनुभव गरिरहन्छौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने प्रभुको वचनले हामीलाई कति ठुलो ढाडसभित्र लिएर जाँदछन्। पूर्वका धनी र धर्मी भन्छन् अयुबको बारेमा। उनी धनी पनि थिए, धर्मी पनि थिए, तर जीवनको एउटा यस्तो मोड आइपुग्यो, तिनी यस्तो ठाउँमा पुगे कि उनले त्यो कल्पना कहिले पनि गरेका थिएनन्। उनी सारा जीवनका खुसीहरूबाट वञ्चित भए, छोराछोरीहरू सबै मारिए, सारा सम्पत्ति उनीबाट खोसिए, उनका शरीर पनि घातक रोगको शिकार हुन पुग्यो। यति नमिठो दिनको अनुभवमा अयुबले जीवनको यात्रा गर्नु पर्यो। उनका स्वास्नीले आएर भने, तिमी के गरेर बसेको, तिम्रो परमेश्वरलाई सरापेर अनि तिमी पनि मर। अनि अयुबले त्यो बेलामा उसको मुखबाट निक्लेको वाक्य म तपाईँलाई याद दिलाउन चाहन्छु। तिमी कस्तो मूर्ख आइमै, सबै कुरो हुँदाखेरि सुखको बेलामा चाहिँ परमेश्वरलाई धन्यवाद चढाउने, अहिले नहुँदा परमेश्वरलाई सराप्ने, तिमी कस्तो मूर्ख आइमै। कष्ट र गम्भीर दिनहरू सबै नमिलेको बेलामा अयुबले के भन्छन्? परमेश्वरलाई दुःखको बेलामा पनि धन्यवाद चढाउनु पर्छ। अयुबभित्र जुन त्यो धैर्य थियो नि, त्यो धैर्यले हामीलाई आज कहाँ लान्छ भने तपाईँको जीवन ओह्रालो बिग्रिएको, भत्किएको, लथालिङ्गै भएको त्यो अनुभूतिभित्र तपाईँ जानुहुँदैछ भने तपाईँ बल खलाउनु भन्छ नि, बल खलाएर तपाईँ आवेगमा आएर नाना भाँतीको कुराहरू बोल्ने गर्ने, धार्मिकताभन्दा अर्को संसारभित्र गएर तपाईँले आफ्नै तरिकाको जीवन जिउन सुरु गर्ने, अघि तपाईँ धर्मी मान्छे भएर उद्याउनु भएको त्यो अग्लो पर्वतमा आउनुभएको धार्मिकताको त्यो सारा श्रृङ्खलाहरूलाई भत्काउने त गर्न लाग्नु भएको छैन। कोही कोही बेला म त फेसबुकहरूतिर पनि हेर्छु, कति राम्रो मानिसहरू, कति हम्बल बिगिनिङ थियो उहाँहरूको, सुरुवात थियो उहाँहरूको। आज फेसबुकमा हेर्छु, अब सबैभन्दा छड्के हान्ने, सबैभन्दा त्यो तल्लो स्तरको भाषाहरूबाट फेसबुकको पन्ना भर्नेहरूमा यति व्यक्तिहरूको नाम देख्छु म कोही बेला, ल्या के भयो जस्तो लाग्छ। जीवन कष्टमा भएर जाँदाखेरि अयुबले जस्तै धैर्य गरेर परमेश्वरले ल्याउन लाग्नुभएको सुदिनको आशा गर्न सक्नुपर्छ। आजको बिहान तपाईँ मलाई सुन्नु जतिले हुँदैछ, सायद तपाईँको दिनहरू त्यति राम्रो छैन होला। तपाईँ आफै पनि पीडामा भएर हिँड्नु हुँदैछ होला। तपाईँको छोराछोरीहरू, तपाईँको व्यापार व्यवसायहरू, काम नोकरीहरू, इष्टमित्रहरू, मण्डलीको परिवेशहरू सबै तपाईँले कल्पना गर्नुभएको भन्दा फरक भएर जाँदैछ होला। तर याद गर्नुहोस्, यति बेला तपाईँले धीरजलाई, धीरज चाहिँ परमेश्वरको सम्पत्ति है, फेरि त्यो धीरजलाई तपाईँले बाहिर निकाल्दै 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 जानुभयो भने परमेश्वरले सुदिनलाई ल्याउनु हुँदैछ। उहाँ सुदिन बोकेर आउनु हुँदैछ, तपाईँ धीरज बोकेर जानुहोस्। तपाईँ र परमेश्वरको भेट जब हुन्छ नि, सुदिन र धीरजको भेट हुन्छ। त्यो आनन्दलाई तपाईँले याद गर्नुहुनेछ। अयुबले के भनेको छन्, मैले त पहिला त परमेश्वरलाई कल्पना मात्रै गरेको थिएँ उसले। हेर्नुहोस् है, उसले परमेश्वरको बारेमा सुनेको मात्रै थियो, तर अहिले त मेरो आँखाले परमप्रभुलाई देखे हुन्छ। यो कष्टको बेलामा जुन धीरज गर्नु पऱ्यो नि, त्यो धीरजको त्यो श्रृङ्खलाभित्र अयुबले परमेश्वरलाई देखेको गवाही, त्यो साक्षी दिँदछ। बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, मेरो जवान छोराछोरीहरू, नानीहरू, म उत्साह गर्न चाहन्छु, त्यो धीरजलाई बोकेर सुदिन ल्याउँदै गर्नुभएको परमेश्वरतिर बढ्नुहोस्। परमेश्वरले फेरि नयाँ काम गर्नुहुनेछ, त्यहाँ तपाईँको ठुलो रमाहट हुनेछ। परमेश्वरले तपाईँले फेरि आशा नगर्नुभएको आशाभित्र लिएर जानुहुनेछ। तपाईँ खुब रमाउनुहुनेछ। हाम्रो रमाहट आउँदैछ। आजको दिन परमेश्वरले हामीलाई त्यो रमाहटलाई बोकेर हिँड्नको निम्ति अनुग्रह गर्नुभएको होस्। आजको दिन तपाईँको शान्तिमा बितोस्। यहाँहरू सबैलाई जय मसीह।